ल आउनुहोस्, स्वस्थानी व्रत कथाको पाँचौं अध्यायमा के छ छोटकरीमा हेरौँ। यो अध्यायले हामीलाई गोमा ब्राह्मणीको एकदमै मार्मिक कथा सुनाउँछ, जहाँ उनको विश्वास र धैर्यको भनौँ न एक किसिमले अग्नि परीक्षा नै हुन्छ। पहिलो कुरा, कथा सुरु हुन्छ 7 वर्षकी एउटी बच्ची गोमाबाट। अब सोच्नुहोस् त, उनको इच्छाको कुनै मतलब नगरी उनका आमा बुवाले उनको बिहे 70 वर्षका शिव शर्मा नामका एक वृद्धसँग गरिदिन्छन्। हो, यहीँबाट उनको जीवनमा दुःखको बादल मडारिन थाल्छ। दोस्रो, बिहेको केही समयमै शिव शर्माको मृत्यु हुन्छ। अब के भयो त भन्दा बालविधवा बनेकी गोमालाई आफ्नै परिवार र समाजले अभागी भन्दै हेला गर्न थाल्छन्। उनलाई घरबाटै निकालेर एउटा सानो छाप्रोमा बस्न बाध्य पारिन्छ। र तेस्रो, कथामा अर्को अचम्मको मोड आउँछ। एक दिन नुहाउँदै गर्दा उनले थाहै नपाई ऋषिहरूको वीर्य मिसिएको पानी पिउँछिन् र गर्भवती हुन्छिन्। उनले नवराज नामको छोरा पनि जन्माउँछिन्। तर यसले उनको जीवनमा खुसीभन्दा पनि ठूलो तुफान ल्याउँछ, किनभने समाजले उनीमाथि नराम्रो आरोप लगाउँछ। भन्नुको मतलब पाँचौं अध्याय भनेको गोमाको बालविवाह, वैधव्यको पीडा र एउटा अनौठो मातृत्वको मार्मिक सुरुवात हो।